नमस्ते, यतिखेर हामी काठमाडौँको केएमसी हस्पिटलमा जापानबाट बिरामी भएर फर्किनुभएका गौरीश्वर सापकोटाको विषयमा, गोविन्द प्रसाद सापकोटाको विषयमा यतिखेर हामी केएमसी हस्पिटलमा छौँ र त्यो बिरामीको विषयमा बुझ्नको निमित्त यतिखेर हामीसँग नेकपाका जुन नेत्री तथा अहिलेको हालको सङ्घीय संसदको सांसद सरिता गिरी उपस्थित हुनुभएको छ र बिरामीको अवस्था बुझ्नको निमित्त र बिरामीलाई चाहिँ सरकारबाट चाहिँ कसरी चाहिँ उपचार गराउन सकिन्छ त्यसको विषयलाई लिएर र प्रत्यक्ष रूपमा चाहिँ नवलपरासी गैँडाकोट नगरपालिका वडा नम्बर 14 निवासी गोबिन्द प्रसाद सापकोटा यतिखेर बेडमा सिरियस कन्डिसनमा हुनुहुन्छ र उहाँको दुईटै किडनीले काम नगरेको, पथरी र विभिन्न रोग लाएर जापानबाट फर्केर आएका मजदुरको विषयमा आज हामी सरिता कुमारी गिरी यादवसँग यतिखेर चाहिँ प्रत्यक्ष लाइभमा छौँ र उहाँलाई यो विषयमा सोध्न गएका छौँ। मान्यज्यू, तपाईँ चाहिँ अहिले वर्तमान सरकारको तपाईँ एउटा खम्बा पनि र त्यस अहिलेको जुन पार्लियामेन्टको एउटा चाहिँ मेम्बर पनि र तपाईँ जुन अहिले मसौदा समितिमा हुनुहुन्छ त्यो श्रम मस्यौदा समितिमा यसरी मजदुरहरू बिरामी भएर फर्किन्छन्, इन्सुरेन्स गरेर जान्छन्, श्रम गरेर जान्छन्, तर राज्यले फर्केर आएका उपचार गर्न आएका बिरामीहरूको विषयमा कुनै मतलब गर्दैन, यसमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु। हाम्रो गोविन्द सापकोटाजी यहाँ बेडमा हुनुहुन्छ, उहाँ छिटो निको हुनुहोस् र आफ्नो घर परिवारमा फर्कियोस् भन्ने मेरो शुभकामना छ। साथै उहाँ जुन अवस्थामा हुनुहुन्छ यो बहुत नै दुःखदायी कुरा हो। उहाँ यो अवस्थामा नहुनुपर्ने हो। पक्कै पनि उहाँ जापान जानुभएको थियो, कमाउनलाई जानुभएको थियो, आफ्नो घर परिवार बालबच्चाकै लागि जानुभएको थियो। तर त्यहाँ गएपछि उहाँ बिरामी हुनुभयो र त्यही पनि भर्ना हुनुभयो। 2-3 महिना त्यहाँ पनि उपचार गरियो, त्यही पनि केही नलागेर भाषाको समस्या भयो त्यहाँनिर। मैले उहाँको श्रीमतीसँग कुट्दाखेरि अनि उहाँ आफ्नो देश फर्किनुभयो, यहाँ क्याम्सीमा अहिले उपचार गर्दै हुनुहुन्छ। तर हामीलाई पनि यो चिजको सूचना भएको छैन, सरकार पक्षलाई पनि सूचना भएन। जब मैले सूचना पाएँ एउटा माननीयको हैसियतले, म एउटा ठाउँको एउटा जिल्लाको एउटा व्यक्तिको मात्रै होइन, म देशको एउटा माननीयको हैसियतले जब म सूचना पाएँ, म कुदेरै उहाँको अवस्था बुझ्न आएकी छु यतिखेर।
तपाईँ देख्न सक्नुहुन्छ यतिखेर जापानबाट फर्केका एक मजदुर हुनुहुन्छ, उहाँको अवस्था बुझ्नको निमित्त यतिखेर केएमसी हस्पिटलमा हामीसँग नेपाल सरकारको अहिलेको सङ्घीय संसद प्रतिनिधि सभाको सांसद सरिता कुमारी यादवजी यतिखेर गिरी यादवजी हामीसँग हुनुहुन्छ। उहाँ प्रत्यक्ष रूपमा तपाईँ देख्न सक्नुहुन्छ हामी गोबिन्द प्रसाद सापकोटा र उहाँ सँगसँगै उहाँको श्रीमती पनि हुनुहुन्छ। र मान्यज्यू, सरकारले इन्सुरेन्स, हामी जुन मजदुरहरूले इन्सुरेन्स तिर्छौँ, मजदुरहरूले चाहिँ श्रम गरे बापत चाहिँ हामीले राज्यलाई कर पनि तिर्छौँ र पैसा पनि बुझाउँछौँ, तर बिरामी भएर आएका घाइते होस् या किडनी फेल होस् या कोमामा हुन्, यस्ता विभिन्न बिरामीहरूको विषयमा राज्यले किन उहाँहरूको स्वास्थ्यको निमित्त खर्च गर्दैन?
पक्कै पनि गर्नुपर्दछ, किनभने उहाँ जब वैदेशिक रोजगारमा जानुभएको थियो पक्कै पनि देशलाई रेमिटेन्स तिरिरहनु भएको थियो, ट्याक्स दिएर जानुभएको छ, उहाँ कमाएको बापतमा पनि तिरेको होला, इन्सुरेन्सका कुराहरू पनि भएकै होला पक्कै पनि, कानुनी राज्यमा हामी बस्दछौँ। तर उहाँ फर्किनु भएको छ, उहाँको अहिले जुन समस्या छ त्यतातिर सरकार गम्भीर हुनुपर्दछ। र म जब यहाँ उहाँलाई हेरेँ म पनि गम्भीर भएको छु र यो सन्दर्भमा के हुँदैछ, के गर्नुपर्छ भनेर म यहाँबाट गएपछि पक्कै पनि अब त आज त भ्याइँदैन होला, भोलि गएर आफ्नो श्रम मन्त्रीज्यूसँग भेटेर यो विषयमा म कुरा राख्छु। सम्बन्धित निकायमा के गर्न सकिन्छ, हामी के गर्नुपर्ने हो भन्ने कुरा म पक्कै पनि आफ्नो ठाउँबाट कुरा उठाउँछु भन्ने म यहाँहरूको बिचमा राख्न चाहेँ।
देख्नुभयो यतिखेर हामीसँग सङ्घीय सांसद सरिता कुमारी गिरी यादवजी हुनुहुन्छ। उहाँ पक्कै पनि सप्तरी जिल्लाबाट सांसद भए तापनि उहाँ श्रम मस्यौदा ऐनमा रहेको कारणले गर्दाखेरि श्रमिकहरू बिरामी भएर आएको अवस्थालाई उहाँ बुझ्न यतिखेर हस्पिटल आउनुभएको छ। त्यस कारण उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँले भन्नुभएको छ भोलि नै उहाँको विषयमा, गोबिन्द प्रसाद सापकोटाको विषयमा श्रम मन्त्रीसँग यो कुरा राख्ने र उहाँको स्वास्थ्य उपचारको निमित्त सरकारबाट राहत दिलाउने पनि कुराकानी गर्नुभएको छ। त्यसैले वैदेशिक रोजगारमा जति पनि पीडितहरू छन् ती पीडितहरू जस्तो किडनी फेल होस् या कुनै पनि घाइते अपाङ्ग हुन् या कोमा हुन्, त्यसका निमित्त सरकारले एउटा पहल गरिदियोस् भन्ने हामीले चाहिँ अपिल गर्दछौँ र माननीयज्यूलाई पनि हामीले त्यही कुरा राखेका छौँ। र यति भन्दै हामीसँग र यतिखेर यो जुन काठमाडौँको केएमसी हस्पिटलमा आउनुभएको माननीय सरिता कुमारी गिरिजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले उहाँलाई सूचना गरेपछि उहाँ यहाँ आउनुभयो, त्यसको निमित्त पनि माननीयज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई आशा छ गोबिन्द प्रसाद सापकोटाको विषयमा सरकार गम्भीर हुन्छ र उहाँको जुन उपचारको खर्चमा पनि सरकारले गम्भीर रूपमा लिनेछ भन्दै यतिखेर तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, अभिवादन।